अन्डर 20 साफ च्याम्पियनसिपको उपाधि बंगलादेशले जितेको छ। उमेर समूहको साफ फुटबलको उपाधि बंगलादेशले पहिलो पटक जितेको हो। सातदोबाटोस्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्समा भएको फाइनल खेलमा बंगलादेश 4-1 गोल अन्तरले विजय भयो। समूह चरणको खेलमा नेपालले पराजित गरेको बदला लिन बंगलादेश सफल भएको हो। बंगलादेशका लागि पहिलो हाफको इन्जुरी समयमा मिराजुल स्माइलले गोल गरे। बंगलादेशले पाएको फ्री किकको सदुपयोग गर्दै मिराजुलले बललाई जाली चुमाएका थिए। दोस्रो हाफमा खेलको 55औं मिनेटमा मिराजुलले नै दोस्रो गोल गरे। खेलको 71औं मिनेटमा बंगलादेशकै रवि हुसेनले अर्को गोल थपे। 3-0को दबावमा परेको नेपालका लागि समीर तामाङले खेलको 80औं मिनेटमा एक गोल फर्काए। दोस्रो हाफमा 10 मिनेटको इन्जुरी समय पाए पनि नेपालले सदुपयोग गर्न सकेन। बरु बंगलादेशकै पियास अहमद नोभाले अर्को गोल थपिदिएपछि नेपाल 4-1 गोल अन्तरले पराजित हुन पुग्यो। समूह चरणमा नेपालले बंगलादेशलाई 2-1ले पराजित गरेको थियो भने सेमिफाइनलमा भुटानलाई टाई ब्रेकरमा पराजित गरेको थियो। सेमिफाइनलमा भारतलाई टाई ब्रेकरमा नै पराजित गर्दै बंगलादेश फाइनलमा पुगेको थियो। तर फाइनलमा कमजोर प्रदर्शनकै कारण नेपालले घरेलु मैदानमा तेस्रो पटक उपाधि जित्ने सौभाग्य गुमाएको छ।
I am very disappointed with the result होइन। अनि फर्स्ट अफ अल सबैजना हाम्रो सपोर्टर्सहरूलाई thank you भन्न चाहन्छु हाम्रो म्याच हेर्नु, फाइनल म्याच हेर्न आइदिनु भएकोमा। अनि I am very sorry कि हामीले फाइनल म्याच हार्यौँ अनि with 4-1। Very very disappointed with the result. हामीले हाम्रो गेम देखाउनै सकेन, where we played very horrible today.
जुन आज गोल स्कोर थियो त्यो चेन्ज हुन सक्थ्यो होइन, तर हामीले जस्तो कि समीरले क्लियर बल गोल गर्न सकेन, अनि हाम्रो अविनाशले गोल गर्न सकेन, निराजनले धेरै ट्राई गर्यो, अलिकति एक दुईवटा चाहिँ ऊ पास खेल्नुपर्ने बलहरू पनि उसले आफै अब हान्यो होइन। तर हामीले सुरु फर्स्ट हाफमा जति एट्याक गऱ्यौँ नि त्यसमा एक गोल मात्र हामीले निकाल्न सकेको भए आज सायद गेम पुरै टोटली चेन्ज हुन्थ्यो। तर त्यो हामीले गर्न सकेनौँ र हामीले लास्टमा हाफ टाइममा गोल खान पुग्यौँ र त्यो गोल खानु नै हाम्रो लागि एकदम प्रेसर भयो कि।
First of all, I would like to dedicate this championship trophy and our success to the departed soul who has sacrificed their life last month and this month, our students and people's movement. I'd like to dedicate this trophy their soul.
Nepal 7 वर्षपछि साफ उमेर समूहको साफ फुटबलको फाइनलमा पुगेको थियो। सन् 2015मा घरेलु मैदानमा भएको पहिलो संस्करणमा नेपालले फाइनलमा भारतलाई ट्राई ब्रेकरमै पराजित गरी उपाधि चुमेको थियो। सन् 2017मा पनि भुटानमा भएको दोस्रो संस्करणमा नेपालले उपाधि रक्षा गरेको थियो। बंगलादेश भने फाइनलमा पुगेको तेस्रो पटकमा पहिलो च्याम्पियन बनेको हो। यसअघि सन् 2019 र 22मा बंगलादेश फाइनलमा पुगेर पनि दुवै पटक भारतसँग पराजित हुँदै उपविजेतामा सीमित भएको थियो।